Hello, welcome to my vlog. आज चाहिँ मैले भ्लगको लागि चाहिँ क्यामेरा ओपन गरिसकेको छु र आजको मेरो भ्लग चाहिँ विशेष के हुँदैछ भनेदेखि मैले सधैँ जसो काममा जाँदा आउँदाखेरिको भिडियोहरू बनाएको छैन। आज मेरो छुट्टी थियो। आज मेरो लगभग 2 हप्तापछिको आज छुट्टी हो। योभन्दा अगाडिको दिन चाहिँ हप्तामा चाहिँ मेरो चाहिँ अब ईदले गर्दाखेरि छुट्टी पनि पाइनँ, मैले काम गर्नु पर्यो र आज चाहिँ 2 हप्तापछिको मेरो छुट्टी हो। त्यो भएकोले गर्दाखेरि चाहिँ 2 हप्तापछिको छुट्टीमा चाहिँ मैले आज हामीले छुट्टीमा कसरी स्पेन्ड समय गर्ने भन्ने कुरा चाहिँ मैले एउटा यो भिडियो लिएर आएको छु। आज मैले कपाल काटेँ। त्यसपछि भनेको मेरो बस्ने ठाउँदेखि नजिकै चाहिँ कफी सप छ। त्यहाँनिर चाहिँ म पहिला पहिला चाहिँ आउँथेँ जान्थेँ र त्यहाँनिर चाहिँ अब नेपालीहरू नै हुनुहुन्छ त्यहाँ बारिस्टा कफी मेकरहरू। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले त्यहाँनिर भिडियोहरू बनाउनुको लागि र बस्नको लागि चाहिँ मैले राम्रो अवसर पाएको छु। नभएदेखि अब नचिनेको ठाउँतिर यसरी कफी सपतिर बस्नु चाहिँ गाह्रो हुन्छ, किनभने त्यत्तिकै। त्यो भएको गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ प्रायः छुट्टीको दिनमा चाहिँ कसरी चाहिँ समय सदुपयोग गर्ने भन्ने चाहिँ मैले चाहिँ एउटा भ्लग बनाइराखेको छु। र विदेशमा नर्मल्ली कफी सपहरू चाहिँ यो तरिकाले चाहिँ डेकोरेसन गरेको हुन्छ। धेरै कफी सपहरू महँगो हुनुको, कफी महँगो हुनुको कारण चाहिँ यो हुन्छ। सामान्य व्यक्तिहरूले अब कफी खानु सकिँदैन हामीले, किनभनेदेखि अलिकति स्पेसल मान्छेहरू नै चाहन्छ कफी खानेको लागि। र यहाँनिर चाहिँ अहिले खासै मान्छेहरू छैन, त्यो भएकोले गर्दा चाहिँ मैले भिडियोहरू बनाउनु पनि खासै फरक पर्दैन। नभएदेखि अरू बेला चाहिँ यसरी नै अब भिडियोहरू बनाउनु चाहिँ यो ठाउँमा चाहिँ पाइँदैन। र आज चाहिँ मैले चाहिँ आज छुट्टी चाहिँ यो तरिकाले बिताएँ। र मान्छेहरू विदेश विदेश भन्छ, तर विदेश भनेपछि अब हामीले काम कसरी गरिन्छ, कस्तो हुन्छ यथार्थ भन्ने कुराहरू चाहिँ मान्छेहरूले चाहिँ अलिकति रियल नहालिदिने हुन्छ। त्यो भएको भएर धेरै मान्छेहरूले चाहिँ अलिकति गुनासो हुन्छ, धेरै मान्छेहरूले अलिकति अब यथार्थ कुराहरू बुझेको हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आज चाहिँ यो ठाउँमा चाहिँ भिडियो बनाउने मौका पाएँ। नभएदेखि अरू बेला चाहिँ यसरी भिडियो बनाउनु यहाँ पाइँदैन। म चाहिँ हल्का बाहिरतिर पनि गएर भिडियोहरू चाहिँ बनाउँछु, किनभनेदेखि राति चाहिँ यो तरिकाले यहाँ बस्नु चाहिँ साह्रै रमाइलो लाग्छ है त मलाई चाहिँ। यो चाहिँ लगभग लगभग अब बाहिर चाहिँ अलि लाइटहरू अफ गरेर रहेछ, त्यो भएर म गइनँ। बाहिरको सिनहरू चाहिँ रातिको चाहिँ यस्तो हुन्छ है त। लगभग यहाँ चाहिँ नदेखिँदो रहेछ, त्यो भएर मैले बाहिरतिर चाहिँ गइनँ। विशेष हामीले विदेश आउँदाखेरि चाहिँ बसाइलाई सहज बनाउनुको लागि र आफ्नो विशेष क्षेत्रकोमा काम गर्दाखेरि चाहिँ यो तरिकाले काम गर्नुपर्ने हुन्छ है त। र म चाहिँ सधैँ जसो चाहिँ यसरी मजाले अब बोल्नु पाउँदैन थिएँ, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब आज चाहिँ मजाले बसेर भिडियो बनाउनु सुट गर्ने चाहिँ मौका पाएँ। र हामीले विदेशमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब यो तरिकाले चाहिँ हामीले विदेश बसाइलाई सहज बनाउनुको लागि चाहिँ आफू बसेको वरपरतिर सामान्य हामीले चाहिँ अब साथीभाइहरूसँग भेटघाट चिनजान गर्नुपर्ने हुन्छ र उनीहरूसँग गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति बसाइ चाहिँ सहज हुन्छ। सँगसँगै हामीले बसाइलाई सहज हुने बित्तिकै हामी अलिकति अब विदेश बस्दाखेरि पनि समस्याहरूबाट मुक्त भइन्छ। आज चाहिँ अब हामीले विदेश आउँदाखेरि मलाई खै यहाँनिर बस्नु मन लाग्यो, त्यही भएर म गएँ। र यो तरिकाले चाहिँ अब अलिकति अब महँगाइ चाहिँ हुन्छ है त विदेशतिर चाहिँ, किनभनेदेखि अब कफी सपहरूमा चाहिँ यो तरिकाले चाहिँ अब डेकोरेसन गर्नुपर्ने हुन्छ। र मैले चाहिँ आज चाहिँ मजाले बसेँ, कफी सफी खाएँ यहाँ नेपालीहरू भएकोले गर्दाखेरि। र यो चाहिँ अब यहाँनिर चाहिँ राम्रो क्यामेरा आउँदो रहेछ है त, त्यो भएर चाहिँ म यतापट्टि फर्केर बसेँ। र हामीले चाहिँ अब विदेश बस्दाखेरि चाहिँ विशेष कफी मेकरमा काम गर्न चाहनेहरूको लागि र विशेष अब यसरी काममा आउनेहरूको लागि चाहिँ यो तरिकाले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ अब सम्पूर्ण जानकारीहरू दिइरहेको छु, यसको पनि भिडियोहरू बनाइराखेको छु, रियालिटी कस्तो हुन्छ यथार्थमा विदेश भन्ने तरिकाले। जस्तो हामी नेपालबाट आउँदाखेरि यहाँ अब अरू बेला देख्न सक्नुहुन्छ बाहिरको भूगोलमा म काममा जान्थेँ आउँथेँ, त्यो गर्दाखेरि चाहिँ मान्छेहरूले विदेश र अलिकति मैले रियालिटी देखाउँदाखेरि चाहिँ अब यो खालको हुन्छ भित्रको वातावरण चाहिँ। र बाहिरको वातावरण भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि एकदमै अब दिउँसो धेरै घाम लाग्ने, राति धेरै जाडो हुने, अलिकति अब खुल्ला ठाउँ तता पनि भएकोले गर्दा डाँडाकाँडा नहुने, सम्म ठाउँ समतल ठाउँ भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ हावाहरू धेरै आउँछ र अलिकति दिनमा धेरै गर्मी हुने, राति धेरै जाडो हुने हुन्छ। त्यो भएको कारणले भित्रको वातावरण चाहिँ यस्तो हुन्छ। र खास वास्तवमा मान्छे चाहिँ यो तरिकाले विदेश भन्ने बित्तिकै सम्झिन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आज चाहिँ विदेशको बसाइ चाहिँ यो खालको हुन्छ भन्ने तरिकाले चाहिँ मैले एक्सप्लेन गरेँ है त। जस्तो कि अब यहाँनिर म अब यसरी नहिँड्ने नडुल्ने भएदेखि मलाई एक्लै कोठामा बस्दाखेरि गाह्रो हुन्थ्यो र यहाँनिर चाहिँ अब सहज भइरहेछ मलाई बस्नको लागि। यो चाहिँ अब मैले अरू कफी सपमा आएर चाहिँ भिडियो सिडियो बनाएको, उहाँहरू नेपालीहरू हुनुहुन्थ्यो, त्यो भएकोले गर्दाखेरि मेरो चाहिँ वास्तविक चाहिँ अब हामी कफी सपमा आउँदाखेरि काम गर्दाखेरि चाहिँ अब हाम्रो कमाइ कस्तो हुन्छ, वास्तविक बसाइ कस्तो हुन्छ, बसाइलाई हामीले कसरी सहज बनाउने भन्ने कुरा चाहिँ मैले यथार्थ चाहिँ देखाउन खोजिरहेको छु मेरो भ्लगिङबाट। र विशेष चाहिँ हामी अब नेपालबाट आउँदाखेरि चाहिँ अलिकति अब धेरै एक्सपेक्टेसन गरेर आएको हुन्छ र रियालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यो भएकोले गर्दा पनि रियालिटी भर्सेस एक्सपेक्टेसन मैले एक्सप्लोरिङ गर्नुको लागि भिडियो बनाएको। यो मेरो भिडियोमा चाहिँ नितान्त कुनै पनि किसिमको चाहिँ देखावटी लग्जरी हुँदैन, यथार्थ हुन्छ तर यसको भ्यालु हुन्छ, ताकि मान्छेहरूलाई पनि अब देख्न रियालिटीमा कस्तो हुन्छ र मान्छेहरूलाई अलिकति अब मोटिभेसन होस् र उनीहरूलाई पनि केही सहयोग होस्, विदेश वास्तवमा कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ मैले एक्सप्लेन गरेको छु है त। जस्तो मैले मेरो भिडियोमा पहिला पहिला धेरै काममा जाँदै गरेको, काममा आउँदै गरेको फोटोहरू हाल्थेँ, भिडियोहरू हाल्थेँ। र अहिले चाहिँ के गर्छु भनेदेखि मैले चाहिँ अब लगभग विगत 4 महिनादेखि मैले भ्लगिङ गरिरहेको छु। त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ अब चाहिँ के भने त्यो पहिलाको ऋण, पहिलाको जुन जुन कुराहरू थियो त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ अब रिमाइन्डिङ गर्ने समय आएको छ। भनेको मतलब कस्तो हो भनेदेखि त्यो बेला चाहिँ मैले काममा जाँदा आउँदा यसरी भिडियो बनाउँथेँ र काममा जाँदा आउँदा यसरी भिडियो बनाउँदाखेरि मैले डेली डेली केही न केही कुनै न कुनै विषयवस्तु उठाएर त्यसको बारेमा चाहिँ एउटा कन्टेन्ट बनाएको थिएँ। र यथार्थमा अहिले चाहिँ विदेश बसाइ चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मैले पूर्ण रूपमा चाहिँ भ्लगमा दिइसकेको छु है त। पछाडि भ्लगतिर गएर देख्न सक्नुहुन्छ पूर्ण भिडियो हेर्ने हो भनेदेखि। र सम्पूर्ण साउदीको कफी मेकरको बारेमा चाहिँ कसैलाई केही बुझ्न चाहिएको छ, कसैलाई केही अब आवश्यक छ भनेदेखि म बताइदिन्छु, भिडियोहरू बनाएर लगाइदिन्छु। कसैलाई केही बुझ्न चाहियो भनेदेखि कमेन्ट गर्नुहोला र मलाई यस्तो चाहियो भनेर चाहिँ मलाई यसको बारेमा थाहा चाहियो, यसको बारेमा मलाई जानकारी चाहियो भनेर तपाईँहरूले कमेन्टमा छोड्नुभयो भनेदेखि मैले भिडियो बनाएर हाल्नेछु। र मेरो काम पनि भनेको धेरै न धेरै मान्छेहरूलाई चाहिँ अब विदेश बसाइ सहज होस् र आफूलाई पनि व्यस्त राखौँ भन्ने तरिकाले मैले भ्लगिङ सुरु गरेको हो। र यहाँ चाहिँ अब अहिले चाहिँ अब धेरै यहाँ कस्टमरहरू नभएकोले गर्दा मैले भिडियो बनाउनु पाएँ, भिडियो सुट गर्नु पाएँ है त। यो चाहिँ अब मेरो कन्टेन्ट चाहिँ त्यही नै हो। र आज चाहिँ छुट्टी भएकोले गर्दाखेरि मैले अब छुट्टीको दिन कसरी घुमिन्छ बसिन्छ भनेर चाहिँ मैले भिडियो बनाएँ है त। यो चाहिँ अब मैले यहाँ आएँ, आएर लगभग लगभग एक कप कफी खाएँ, त्यसपछि बसेँ, मजाले भिडियो बनाएँ। उहाँहरू नेपाली नेपाली हुन्छ यहाँ कफी सपमा काम गर्नेहरू, उहाँहरूसँग भिडियो बनाएँ, उहाँहरूसँग चाहिँ अब गफगाफ गरेँ, अलिकति मन हल्का भयो। हामी नेपालको बारेमा सामान्य कुराकानी भयो, आफ्नो देशको बारेमा माया त भइ नै हाल्छ। र यो ठाउँ चाहिँ मलाई एकदम मनपर्छ, किनभने अलिकति शान्त पनि छ यो ठाउँ, अलिकति अब नेपाली पनि हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि। र विदेशको बारेमा एक्सप्लोरिङको बारेमा चाहिँ मैले भिडियोहरू हालिसकेको छु, यथार्थमा कस्तो हुन्छ भनेर। र धेरै मान्छेहरू अझै पनि उहाँहरूले मेरो भिडियोहरू हेरेर पनि बुझ्नु भएको छैन भनेदेखि उहाँहरूलाई चाहिँ म बुझाइदिन तयारी छु है त। मलाई कमेन्ट गर्नुहोला, मलाई यसको बारेमा चाहिँ क्लियर हुनु थियो, यसको बारेमा मलाई चाहियो भनेर तपाईँहरूले मलाई कमेन्ट गर्नु भने म त्यसको बारेमा भिडियोहरू हालिदिन्छु। र हिजो पनि एकजना साथीले कमेन्ट गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो विदेश बसाइको बारेमा चाहिँ काम गर्ने समयहरू चाहिँ कस्तो हुन्छ भन्ने भन्नुभएको थियो। त्यही भएर मैले त्यसको बारेमा चाहिँ हिजो भिडियो बनाएको छु, हिजोको भ्लगमा गएर हेर्न सक्नुहुन्छ। यथार्थमा विदेश चाहिँ यो तरिकाको हुन्छ, हाम्रो देउस मार्केट कुन ठाउँमा हुन्छ र बसाइ कुन ठाउँमा हुन्छ र काम गर्ने ठाउँ, ड्युटी जाँदाखेरि कसरी जानुपर्छ, कसरी आउनुपर्छ, गाडीहरू अब पर्याप्त हुन्छ हुँदैन, सुविधा हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ मैले हालिसकेको छु। जस्तो कोहीले अब सधैँभरि एकै नासी हुँदैन, कहिले गाडी पनि आउँछ, कहिले गाडी आउँदैन पनि, र कहिलेकाहीँ हिँड्दै पनि जानुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आजको भ्लगको लागि मैले यसरी भिडियो सुट गरेँ। र म तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग सब्सक्राइब गर्नुहोला, गएर सपोर्ट गरिदिनु होला। मैले चाहिँ अब विदेश बसाइको रियालिटी कस्तो हुन्छ भन्ने तरिका चाहिँ मैले एक्सप्लोरिङ भिडियो लिएर आइरहेको छु। जस्तै यसमा कुनै नितान्त कुनै पनि किसिमको चाहिँ छैन, यसमा बनावटी यथार्थ। यो तरिकाले एकदम यो कफी सपहरू चाहिँ एकदम महँगो हुन्छ, त्यही भएर किनभने डेकोरेसन एकदम धेरै महत्त्वपूर्ण हुन्छ, डेकोरेसन धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ अब कफी सपहरू चाहिँ म सञ्चालन गर्छ। मैले चाहिँ अब टिकटकमा पनि र फेसबुकमा पनि त्यसको क्लिप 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 भिडियोहरू चाहिँ हाल्ने गरेको छु। किनभनेदेखि अब अहिलेको समयमा अब हर क्षेत्रमा नै सोसियल मिडिया त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो भएकोले कारणले गर्दाखेरि चाहिँ त्यही छ, त्यही आफूले आफूलाई अलिकति अब आफ्नो भ्लगिङको आफै प्रमोसन गरिरहेको छु मैले चाहिँ। किनभनेदेखि अरूबाट गर्दाखेरि अलिकति अब समस्या भयो। किनभनेदेखि अब सामान्य स्टार्टिङ भनेको आफूले स्टार्टिङदेखि फेसदेखि नै स्ट्रगल गरेर अगाडि बढौँ भन्ने भयो मलाई, त्यही भएर चाहिँ मैले गरिरहेको छु। र यथार्थमा मैले अब डेली भ्लगहरू बनाएर सुट गरेर हालिरहेको छु त। मैले चाहिँ लगभग अब मेरो चाहिँ 10देखि 15 मिनटभित्रको भ्लग हुन्छ। लगभग त्यो समय चाहिँ अब बित्न लाग्यो, हुन लाग्यो। लामो पनि मैले त हाल्ने मन हुन्छ, तर पनि कस्तो हुन्छ भनेदेखि अब यहाँको यो क्राइटेरियामा यस्तै नै पर्दो रहेछ। 10देखि 12, 10देखि 15 मिनटभित्रको चाहिँ चाहँदो रहेछ भिडियोहरू, त्यो लामो पनि हाल्नु नमिल्दो रहेछ। यो चाहिँ मेरो अब रियालिटी बसाइको बारेमा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी, सेक्रिफाइस सर्भाइभ कसरी गर्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने तरिकाले चाहिँ मेरो यो मोटिभेसन खालको भिडियो हो। र आजको लागि चाहिँ भ्लग चाहिँ मेरो लगभग सकिन लाग्यो। र आजको भ्लग चाहिँ मेरो आज खासै छुट्टी चाहिँ कसरी बिताइन्छ, छुट्टीमा कसरी बस्नुपर्छ, कसरी आफूलाई अब रिफ्रेस राख्नुपर्छ भन्ने किसिमको चाहिँ मोटिभेसन भिडियो भयो है त। जस्तो अब यसको लागि चाहिँ विभिन्न तरिकाले हामीले विकल्पहरू रोज्नुपर्छ। जस्तो हाम्रो बसेको एरियातिर कता कता नेपालीहरू हुनुहुन्छ, बसेको ठाउँतिर आफूले काम गर्ने क्षेत्र कुन हो त्यसको बारेमा सामान्य जानकारीहरू लिनुपर्छ। नेपालीहरू कता छ सोध्दै खोज्दै जानुपर्छ, आउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हल्का आफूलाई केही न केही बसाइ सहज हुन्छ। सँगसँगै पनि अलिकति अब नेपाली नेपालीहरूसँग भेटघाट हुन्छ, आउजाउ हुन्छ। त्यो गर्दाखेरि चाहिँ आफूले आफूलाई विदेश बस्दाखेरि पनि अलिक सहज महसुस चाहिँ हुन्छ है त। आजको लागि भ्लग पनि मेरो लगभग यति नै भयो। लगभग लामो हुन लाग्यो भ्लग चाहिँ, किनभनेदेखि म त्यति लामो बनाउनु मिल्दैन। आजको मेरो छुट्टी विशेष चाहिँ यो तरिकाले चाहिँ छुट्टीलाई चाहिँ मैले सदुपयोग गरेँ है त। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। आजको लागि भ्लग चाहिँ मेरो यति भयो लगभग लगभग। आजको